यहाँ त अहिले हुँदा खाने र हुने खानेको बिचको लडाइँ भयो क्या। हुँदा खाने उहाँहरूले भयो भने पाउनु भयो भने खानुभयो, एउटा चाहिँ हुने खाने वर्ग भयो सधैँभरि। हुने खाने वर्गले हुँदा खाने वर्गलाई चाहिँ के गयो भन्दाखेरि दमन गर्यो।
दमन गर्यो।
यो ठ्याक्कै म अहिले सम्झिन्छु अक्टोबर क्रान्ति क्या, लेनिनले गरेको 1812 को अक्टोबर क्रान्ति।
हजुर,
यस्तै लघुवित्त सहकारी ब्याङ्कहरूले गाउँमा पसेर समूह बनाएर, महिलाहरूलाई समूह बनाएर, पुरुषहरूलाई समूह बनाएर, उहाँहरूलाई लेख्न पनि आउँदैन, पढ्न पनि आउँदैन, यस्तो मान्छेलाई इङ्ग्लिस कागजमा पेपरमा साइन गराएर होइन 3 पुस्ते ब्ल्याक लिस्टमा हालिदिएको छ। यो आवाज नउठाएको मैले। र आज उहाँले अघि कुरा गर्नुभयो 6,25,000 त 6,65,000 त विदेश गइसकेछन् सुकुम्बासी भारतमा।
65,000।
के कारणले गयो त?
ए नेपाल छोडेर
जस्तो एकछिनलाई के कारणले गयो त त्यो कुरो पत्ता लगाउनु पर्यो नि। जस्तो आज नेपालमा 70 लाख सुकुम्बासी भएछ। र एउटा कुरो के बुझ्नु भने हिजो राजा महेन्द्रको पालामा हामीलाई थाहा छ, राजा महेन्द्रको पालामा मुङलान गएको मान्छे त्यतिखेर विदेश जाने चलन थिएन, भारत जाँदैन, ऊ त्यो साउदी जाँदैन थिए, कतार जाँदैन थिए कमाउनलाई, मुङलान भन्ने चलन थियो। यता बर्मा हिँडेर जान्थे नि त, आसाम, गुवाहाटी, कोइला खानीमा काम गर्थे मान्छेहरू। ती मान्छेहरूलाई राजा महेन्द्रले 2023 सालमा गाउँ फर्क अभियान चलाएर 2 बिघा जग्गा, एउटा घर, एउटा कटहरको रुख, एउटा आँपको रुख, एउटा भुइँ कटहरको बिरुवा दिएको हामीलाई याद छ क्या। भनेको म 28 सालमा जन्मेको, तर राजा महेन्द्रले त्यो गर्नुभयो भनेर मेरो बुवाहरूले आमाहरूले भन्नुहुन्थ्यो। त्यो जग्गामा बसेको पूर्व मेचीदेखि पश्चिमको महाकाली कञ्चनपुरसम्म 22वटा जिल्लामा राजा महेन्द्रले के गरेको थियो भने तल बोर्डर एरियामा चाहिँ सबै भूमिविहीनलाई लगेर जग्गा दिएर सीमाको पनि सुरक्षा हुन्छ र विदेश गएका नेपाली पनि त्यहाँ आउँछन् भनेर होइन व्यवस्थापन गरेको थियो राजा महेन्द्रले।
व्यवस्थापन गरेको। अहिलेको सरकारले किन व्यवस्थापन गर्न नसकेको
आज अहिलेसम्म हेर्नुहोस् राजा महेन्द्रमा त्यो दूरदर्शिता रहेछ। आज तपाईँले उहाँले भन्नु भने श्री पाँचको सरकार भन्नु भने अहिले पनि उहाँहरू श्री पाँचको सरकार चाहनुहुन्छ क्या, किनभने त्यो झलझली याद छ नि त। अब अहिले त तपाईँको कस्तो भने तपाईँले बुझ्नु न, भूमिविहीनमाथि राजनीतिक, जातको नाममा राजनीतिक, धर्मको नाममा राजनीतिक, वर्गको नाममा राजनीतिक। हेर्नुहोस् प्रचण्डहरू वर्गको नाममा राजनीति गरेर आएका होइन, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर आएका होइन।
हो?
आज ती वर्गका मान्छे कहाँ छन्? जहीँको त्यहीँ छन्, तर उनीहरू कहाँ पुगे? हो कि होइन? त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भने यो व्यवस्थापन टोटल्ली फ्याँक्नुपर्छ यो व्यवस्था। र हामी जस्तो मान्छे ठाउँमा पुग्नुपर्छ। म जस्तो मान्छे चाहिँ ठाउँमा पुग्यो भने नि यो देशमा सुकुम्बासी नै हुँदैन। नेपालमा नेपाली सुकुम्बासी हुने, सुकुम्बासी भनेको भूमिविहीन हुने। के नेपालमा जग्गा छैन? आज पहाड खाली भयो, मधेस हिमाल खाली भयो, गाउँमा मान्छे छैनन्। यो कसले गरेको? यही विषयमा होइन मैले कुरा उठाएको। आज यी पार्टीका एजेन्डा के छन्? पार्टीको एजेन्डा भएको थियो भने त उहाँहरू पार्टीको पछाडि गइहाल्नुहुन्थ्यो, जानु भएन।
अहिलेका पार्टीहरू त एजेन्डा नभएर एआईबाट खोज्दैछन् भन्ने हल्ला फैलिएको छ।
एजेन्डा खोज्दैछन्। हामीसँग 1 लाख रुपियाँको ऋण भए पनि मिना, मैले लघुवित्त र सहकारीको 1 लाख रुपियाँ ऋण मिना गराएको छ अहिले, हो कि होइन? सुन्नुभयो होइन? होइन भने मैले दिएँ त 1 लाखभन्दा मुनिको ऋण मिना।
तपाईँको एजेन्डा दिनु न दाइ अहिलेको पार्टीहरूलाई।
भूमिविहीन सुकुम्बासीलाई कसरी प्लानिङ गरेर राख्नुपर्छ त्यो दुर्गा प्रसादलाई थाहा छ कि। र व्यवसायहरूलाई कसरी व्यवसाय चलाउनुपर्छ, ब्याङ्कहरूलाई कसरी चलाउनुपर्छ, फाइनेन्सहरूलाई, ल्याब डेभलपमेन्ट ब्याङ्कहरूलाई कसरी चलाउनुपर्छ त्यो मलाई आइडिया छ, किन मैले काम गरेको मान्छे हो। त्यसले गर्दाखेरि तपाईँले के भन्नुहोस् भने नेपालभित्र नेपाली ब्ल्याक लिस्टमा पऱ्यो बाबा, लघुवित्त सहकारी ब्याङ्कको कर्जा तिर्न नसकेर यता व्यापार गर्ने वातावरण नबनाइदिने सरकार, जहिले आन्दोलनको आन्दोलन, अनि व्यापार चल्दैन, नचलेपछि ब्याङ्कको ब्याज थोप्रेको थोप्रे है। आजै मात्रै मैले सुनेको, मेरो एकजना भतिजले फोन गरेको थियो, ब्याङ्कले लगानी गरेको छ गाडीमा, ट्राफिकले गाडी पक्रेर थुनिदिन्छ भनेपछि अनि हामीले के कमाएर तिर्ने? ब्याङ्कको लगानी गाडीमा छ, नाइट बसमा, बस जति ट्राफिकले पक्रेर जरिमाना मात्रै काट्छ भनेपछि त्यो बस चलो। हेर्नुहोस् जनताका समस्या ती छन्। एउटा गरिबले बाटोमा मकै पोलेर पेट पाल्छु भन्दाखेरि एउटा महिलाले पाइन, यो काठमाडौँमा पाइनन्, रुँदै हिँड्नु पर्यो है।
त्यो लखेट्नेहरूले अहिले चुनावमा उठेका छन् दाइ।
अब उनै ठुलो मान्छे भएर केटाकेटी बोकेर ए गरेर हिँडेका छन्, बोल्नु भएको छैन यहाँ।
बोल्यो भनेदेखि गाली गरिहाल्छ, गाली गर्ने टिमै राखेको छ।
चुनावी फन्डा हो कि वास्तविक यथार्थ हो दाइ त्यो?
यो चुनावी फन्डा वास्तविक यथार्थ त्यस्तो हुँदैन। वास्तविक यथार्थ हो भने त नि उहाँहरू जस्ता मान्छे हुनुहुन्छ नि, उहाँहरू जस्ता मान्छेकोमा पुगेका छन् तिनीहरू, पुग्छन्, पुग्छन्। तर दुर्गा प्रसाई पुगेको छ, पुगेको छैन तपाईँहरू?
पुगेको छ।
तपाईँहरू घर कहाँ हो तपाईँको? बाँके होइन? होइन होइन। भनेपछि उहाँले के भन्नुभयो? दुर्गा प्रसाई हरेक गरिबको घरमा छ, मनमा छ, झुप्रामा छ, चुलामा छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो ठुलो समस्या होइन, भूमिविहीन समस्या ठुलो समस्या होइन।
यसको समाधान कहिले हुन्छ दाइ?
यसको समाधान हामी जस्तो मान्छे भयो भने 24 घन्टामा हुन्छ,
दुर्गा प्रसाई सरकारमा आएको 24 घन्टामा गरिबहरूको समस्याको समाधान हुन्छ पक्का।
समाधान हुन्छ। मैले एउटा उदाहरण दिएको थिएँ, झापामा 6वटा खोला छन् क्या, एउटा बिरिङ, एउटा टाङटिङ, एउटा माई खोला छ क्या। त्यो टाङटिङ बिरिङ खोलालाई माथि माथिबाटै भित्तामा लगेर हालिदेऊ न, हजारौँ हजार, बिसौँ हजार बिघा जग्गा झापामा खाली हुन्छ क्या हाइवेमै। 4-4 बिघा जग्गा देऊ, एउटा घर बनाइदेऊ, एउटा भैँसी देऊ, एक हल गोरु देऊ न किस्तामा जग्गा देऊ, घर बनाउनलाई उसलाई 2% ब्याजमा, भैँसी किन्न 2% ब्याजमा पैसा देऊ न, कमाएर तिरिहाल्छन्। हो कि होइन? जोतिहाल्छन्। मरुभूमि दुबईमा आज माटो बनाउन थालिसकेर स्याउ फलाउन थालिसके साउदी, कतार, दुबईमा मरुभूमिमा। हाम्रो झापामा किन गर्न सक्दैन? यहीँ काठमाडौँका सुकुम्बासीको समस्या हो हुने भनेदेखि काठमाडौँको एउटा कुनामा होइन, ल उनीहरूलाई काठमाडौँभित्रै बस्न मन लाग्यो अरे, मान्छे हो बस्न मन लाग्यो, बानी भयो त एउटा कुनामा ल तिमीहरू बस नि त, प्लटिङ गरेर छुट्याइदेऊ न, के बिग्रियो? के बिग्रियो? नेपालीको छोरो यार, बसोस् न। त्यो छैन, त्यसलाई त प्रयोग गर्ने अरूले त गर्दैन, प्रयोग गर्छ मर्छ जान्छ, के हुन्छ, कति हुन्छ?
नेपालकै भूमि नेपालीले नै प्रयोग गर्न पाउनु राम्रो हो।
अनि त्यसलाई ए लखेटेको छ, भूमिविहीन सुकुम्बासी भनेको छ, के दिएको छ, ए यता सार्छ। त्यो बिचरा सबैभन्दा ठुलो के हो भन्दाखेरि जहाँ कमजोरी छ त्यहीँ भूकम्प जाने हो, जहाँ कमजोरी छ जेलले पनि खेद्ने हो केही न। हुरी आउँछ त्यही गरिबलाई, बादल आउँछ त्यही गरिबलाई, हावा हुन्डरी आउँछ त्यही गरिबलाई, रोग आउँछ त्यही गरिबलाई, हो कि
गरिबलाई जहिले पनि समस्याको समस्या
समस्याको समस्या। हत्यारीका एउटा कुरो के भन्नु भनेदेखि यी दिदीको हेर्नुहोस् न, यो दिदीको अनुहार हेर्नु न, यो दिदीको कति वर्षको भयो बहिनी? 25 वर्षको बहिनी हेर्नुहोस् त, 40 वर्षको जस्तो देखिन्छ।
पीडाले हो दाइ।
पीडाले हो नि, छटपटीले हो, कुपोषण, राम्रो खान पाएको छैन, पीडा छ, रातभरि निन्द्रा लाग्दैन, भोलि उठी कहाँ जाने, के गर्ने, कसो गर्ने। हेर्नुहोस् त कति वर्षको हुनुभयो? अनि ल हेर्नुहोस् त, यस्तो छ मान्छे। यिनीहरूले एक साग भात राम्रो खान पाउनुभयो, 1 किलो मासु किनेर खान पाउनुभयो, दसैँ राम्रो मनाउनु भयो। त्यसले गर्दाखेरि यो धेरै ठुलो समस्या हो। त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने यो समस्याको समाधान भनेको नि हामी जस्तो मान्छे ठाउँमा पुग्यो भने नि हुन्छ, नभए तपाईँको अब यहाँ सुन्नु न एकजना, तपाईँहरूकै खगेन्द्र सुनार होइनन्, ए राम्रै सिक्री लगाएर दलितको नाममा हामी 60 लाख दलित भन्छ, अनि लास्टमा त के रहेछ भने गाई काटेर खानुपर्छ, गाई काटेर खानु पाउनु पऱ्यो कसैले कसैले भनेपछि डलरबाट चलेको डलरको खेती अब धेरै नचलाउँ।
हजुर।
अब के हुन्छ दाइ, यो देशमा चुनाव हुन्छ?
चुनाव हुँदै हुँदैन नि, चुनाव हुँदैन।
चुनाव हुँदैन।
अबको 3 हप्तादेखि 4 हप्तामा नि नयाँ प्रधानमन्त्री भेट्छ देशले, यति कुरा बुझ्नुहोस् न।
दुर्गा प्रसाई
होइन, नयाँ प्रधानमन्त्री भेट्छ, अब को भेट्छ मलाई थाहा छैन, त्यो प्रधानमन्त्रीले यी सबै समस्या समाधान गर्छ।
गरिबहरूले आफ्नो आफ्नो मान्छे प्रधानमन्त्री हेर्न चाहन्छन्, भेट्छन्।
गरिबहरूले चाहिँ प्रधानमन्त्री हेर्न चाहन्छन्। तपाईँलाई म एउटा कुरा भन्छु, डिप स्टेटको कुरा गर्ने हो भने म आज एउटा तपाईँलाई भन्छु, अमेरिकामा मात्रै डिप स्टेट छैन, नेपालमा पनि एउटा एलिट वर्ग छ क्या।
हजुर भन्नुहोस्।
एलिट वर्ग भनेकै डिप स्टेट हो क्या, त्यसैले सिद्ध्याएको छ क्या यहाँ, त्यो विदेशमा पढेर आएको छ। तपाईँलाई एउटा कुरो बुझ्नु न, एउटा गरिबले दुर्गा प्रसाईको हस्पिटल अगाडि गएर हेर्नु, मैले गरिबी बुझेको छु। मेरा हस्पिटलका अगाडि मकै पोल्नेदेखि रोटी बेच्ने हुन्छ नि, सेलरोटी बेच्ने, भक्का बेच्ने हुन्छन् नि, मैले सबै ठाउँ दिएर राखेको छ गरी खाऊ है भनेर। छ कि छैन केटा, हो कि होइन? सबैले बुझाएको छ नि त्यहाँ। अझ त्यहाँ मैले मेरो जग्गा दिएको छु, बस गरी खाऊ भनेर।
भाडा लिनुहुन्न?
म एक रुपियाँ पैसा पनि लिन्न। गरिबसँग के लिनु, के लिनु गरिबसँग? त्यो रोटी बेच्नेसँग, भक्का बेच्नेसँग, मकै बेच्नेसँग। मकै बेचेर बाबा पेट पाल्छु भनेर भन्छ भने त्यो त भाग्यको कुरा यार। एउटाले मकै बेचेर भक्का बेचेर पाल्छु, विदेश जान्न, यही देशमा गर्छु भनेर ठुलो कुरो होइन भाइ।
हो,
त्यसलाई त मैले सपोर्ट पो गर्नुपर्छ। अझ म त 2000 भए पनि उसलाई पुँजी दिन्छु पिठो किन्नलाई, मकै किन्नलाई 2000 दियो भने उसले गरिखान्छ। मेरो अगाडि बसेर नि भाइ वृन्दावनमा घर बनाएका छन् मकै बेचेर, भक्का बेचेर। त्यो हुनुपर्छ क्या मान्छेमा। त्यो गरिबलाई धनी कसरी बनाउने, उहाँलाई धनी कसरी बनाउने, उहाँलाई कसरी धनी बनाउने भन्ने पो सोच्नु पर्यो त। उहाँको छाला छिलेर जुत्ता सिउने काम त गर्नु भएन नि। त्यही भएर यो लडाइँ भनेको गरिब र धनीको बिचको लडाइँ हो। यो लडाइँको नेतृत्व मैले गरेको छु। गरिबको लडाइँको उसमा जो पीडित छ नि त्यसको नेतृत्व मैले गरेको छु। यो लडाइँ जितिन्छ, यो लडाइँ जितिन्छ, छिट्टै जितिन्छ। पिर नगर्नुहोस्। तपाईँहरूको यो आन्दोलनमा तपाईँहरू जुन 22 लाख सुकुम्बासीको तपाईँले नेतृत्व गर्नुभएको छ नि, ती सबैजना चुनावमा जाने होइन नि, चुनावमा होइन, चुनावमा जाने होइन नि।
हजुर, चुनावमा जाँदैन, जाँदैन चुनावमा, नागरिकता बोकेरै हामी यहाँ आएका छौँ। यहाँ
यहाँ नागरिकता बोकेर काठमाडौँ हेर्ने हो, घेरौँ त राष्ट्रपति भवन।
घरमा आएर तपाईँलाई मक्क पार्छन्, तर आन्दोलनमा तपाईँको पछाडि कोही पनि हुँदैन।
आउँदैनन् अनि उहाँहरू भूमिविहीन नै भइराख्नुहुन्छ नि। अब के हुन्छ त, मेरो के बिग्रिन्छ?
अब मेरो विषय राखिदिनुहोस्।
भन्नुहोस्,
अहिलेसम्म कसैले त्यस्तो खालको गरेको होला, त्यसको जिम्मा हामी लिँदैनौँ।
तपाईँहरू चाहिँ आन्दोलनमा आउनुहुन्छ?
हामी आन्दोलनमा मैले 6,65,000 सुकुम्बासी गरिबहरू हामीले त अहिले के गरेर आएका छौँ भन्दाखेरि यो कुनै मैले जानकारी गरेँ, हामी कसरी आएका छौँ भने हामी कुनै राजनीतिक पार्टीको मान्छे होइन। अहिले म कुनै बेला कुनै राजनीतिक पार्टीको थिएँ, तर मैले त्यो राजनीतिक पार्टीको सदस्यता पत्र च्यातेर हिँडेको छु। त्यसो भएको हुनाले अर्को कुरा के हो भने अब एक महिनाभित्रको अल्टिमेटम दिएका छौँ हामीले 5 बुँदे मागमा। यदि सरकारले त्यो मागलाई सम्बोधन गरेन भने यो चुनाव हामी हुन दिँदैनौँ।
ल
कसरी हुन्छ चुनाव?
अन्तिममा के भन्नुहुन्छ दाइ?
होइन,
यति मान्छे तपाईँको घरमा आउनुभएको छ, ल भन्नुहोस्, भन्नुहोस्।
थोरै थोरै अर्को कुरा मेरो थोरै एउटा लिइदिनुहोस्, थोरै लिइदिनुहोस्। हामी कुनै पार्टीले सहयोग गरेको छैन, कुनै राजनीतिक दलले सहयोग गरेको छैन। यो किन नागरिकको नागरिकता लियौ भनेर हामीलाई पटक पटक हाम्रा कार्यालय छापा मारियो। हामी एक छाक खान्छौँ, एक छाक नखाएर हामी लागेका छौँ। यसको परिणाम के हुन्छ भन्ने कुरा आयोग बनाउने र करोडौँ रुपियाँ असुल्नेहरूका निम्ति यो सही ढङ्गले सोचिएन भने यसको नेतृत्व दुर्गा प्रसाईले गर्छ। त्यसपछि गएर देश कसरी ठप्प हुन्छ? अब गरिबहरू उठ्यो भने, अब गरिब उठ्दै उठ्दै उठ्यो भनेपछि अब यो संसार नै यो ज्यानजी त के हो र, के हो ज्यानजी? त्यसपछि उठौँ, गरिबहरू उठौँ, अब आउँ रोडमा। अब रोडमा आएपछि मर्ता त गर्ता क्याको जिन्दगीमा अब हामी परौँ।
त्यही हो कुरो।
यही विषयलाई लिएर म यहाँ दुर्गा प्रसाईसँग यो आन्दोलनको नायक हो, म उहाँसँग आएको छु। म श्री 5 सरकारको महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहसँग पनि भेट्न जाने हो, म सबैसँग जाने हो र कुनै राजनीतिक दबाब छैन। म यति भन्दै आज ज्ञापन पत्र दिएको दाईलाई हाम्रो आन्दोलनमा सहभागी भएर के बद्धता जनाइदिन हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन्छ।
ल ठिक छ, धन्यवाद।
हस्त नमस्कार,
दाइ, अन्तिममा यति विघ्नका मान्छेहरू तपाईँको घरसम्म लामो ज्ञापन पत्र बोकेर आएका छन्, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन, उहाँहरूलाई यस्तो छ, यो व्यवस्था फ्याँक्नलाई उहाँहरूले सहयोग गर्नुभयो भने नि उहाँहरू भूमिविहीन हुनु हुँदैन। यहाँ त यस्तो छ नि त, राजनीतिक व्यापार रहेछ क्या। मलाई व्यापार गर्नु छैन नि, मेरो त घर जग्गा जीवन गाडी घोडा जम्मै छ, मलाई त कमाउनै छैन नि त।
अरबौँको सम्पत्ति छ,
हो, मलाई लोभै छैन नि त। लोभ नभएपछि मैले के गर्छु थाहा छ? मैले उहाँहरूलाई देखेँ नि, मैले सबैभन्दा ठुलो कुरो के छ भने मैले गरिबी देखेर नि म बाटोमा निस्केको नि त, सबै कुरा छोडेर, सबै कुरा छोडेँ त मैले। मैले भन्छु त पटक पटक, यो घर मैले 25-30 वर्ष अगाडि बनाएको, अहिले बनाएको होइन नि त। मलाई के पुगेको थिएन। तर आज उहाँहरूको आँखाबाट आँसु झरेको, उहाँहरूका फुटेका खुट्टा, गरिबीमाथि लात, कसरी ठेलाबाट चाहिँ लात हाने त्यहाँ त्यो राजु पाण्डे भन्नेले हेर्नु भएको छ तपाईँहरूले? न्यु रोडका गल्लीमा, बाटामा, रत्नपाका गल्लीमा कसरी रोए महिलाहरू।
अब एक महिना पछाडि सांसद भएर संसद भवन छिर्छन्,
सकियो। अनि गरिबीको चमेली बोइलिने कोही छैन, तर गरिबको चमेली बोलिदिने दुर्गा प्रसाई छ।
भोट दिन्छन् होला नि जनता।
ल हस्।
धन्यवाद, Thank you.
धन्यवाद।
ल।
र सबलाई नमस्कार। म केन्द्रीय स्तरीय बस्ती व्यवस्थापन समन्वय समितिको अध्यक्ष लगायत हाम्रो सबै सातैवटा प्रदेशबाट पदाधिकारीज्यूहरू आज नागरिक अभियान बचाउ कार्यक्रमका प्रमुख दुर्गा प्रसाईज्यू, हामीले आज देशैभरिका पहाड तराई हिमाल मधेस र नेपालका गरिबहरू छँदैछन्, तर भारतमा गएर आज 3 पुस्तासम्म आज नेपालको धरतीमा टेक्न नपाउने नेपाली नागरिकहरूको लागि देशैभरिका सुकुम्बासीहरूको विषयमा, गरिबहरूको विषयमा बामनदेखि लिएर ठकुरी, ठकुरीदेखि लिएर छेत्री, छेत्रीदेखि लिएर तलका दलित समुदाय, राज्यले जबरजस्त ढङ्गले पारिएका दलित समुदायहरू लगायतका मान्छेहरूको आवाजको निम्ति दुर्गा प्रसाई एउटा अभियन्ताको रूपमा गरिब बचाउ नागरिक बचाउ अभियानमा उहाँले सुरुवात गर्नुभएको थियो। केन्द्रीय बस्ती व्यवस्थापन समन्वय समितिले यसको आवाज सुन्यो र त्यसपछि हामी पनि उहाँहरूसँग हामी जानुपर्छ, मिल्नुपर्छ र उहाँहरूले यो आन्दोलन सक्सेस गर्नुपर्छ। अब कति राजनीतिक दलको दबदबीमा बसिरहने, यो राज्यलाई कति हामीले अन्याय सहिरहने भन्ने विषयमा आज दुर्गा प्रसाई दाईको निजी निवासमा आएर म दुई चार कुरा भन्न कुरा गर्न गइरहेको छु। त्यसो भएको हुनाले हामीले कुनै राजनीतिक पार्टी छुट्याएका छैनौँ, कुनै कुनै छुट्याएका छौँ। श्री 5को सरकारलाई पनि हामीले ज्ञापन पत्र दिने र केन्द्रीय स्तर बस्ती व्यवस्थापन समन्वय समितिले आज अभियन्ता दुर्गा प्रसाईज्यूलाई पनि देशैभरिका र भारतमा छरिएर रहनुभएका गरिब भूमिहीन सुकुम्बासी गरिबहरूको निम्ति दाइले पनि साथ सपोर्ट गर्नुहुनेछ र यो राज्यमा हाम्रो संयुक्त आन्दोलन गरेर यदि राज्यले सही दिशाले सुनेन भने हामीले संयुक्त आन्दोलन गरेर राज्यलाई घुँडा टेकाउन बाध्य हुने म प्रतिबद्धता जाहेर गर्दै आजको यो ज्ञापन पत्र मैले हाम्रो गरिबको पक्षमा 5 बुँदे ज्ञापन पत्र बुझाउन गइरहेको छु। अभियन्ता नागरिक बचाउ अभियानका दुर्गा प्रसाईज्यूलाई, संयोजकज्यूलाई म केन्द्रीय स्तर बस्ती व्यवस्थापन समन्वय समितिको तर्फबाट म ज्ञापन पत्र बुझाउन चाहन्छु। धन्यवाद।
के सम्बन्धीको ज्ञापन पत्र हो त्यो?
यो देशैभरिका गरिब यहाँ दुईटा वर्ग गर्ने हुने गरेका छन्। त्यसो भएको हुनाले आज गरिब निमुखाहरूले नेपालको कानुन पनि थाहा छैन। वास्तविक हुने खाने मान्छेले आज सुकुम्बासीका नाउँमा राज्यले बजेट छुट्याउँछ, त्यो बजेट गएर सीमित मात्रामा आयोग गठन गर्ने विगतका सरकारहरूले यो सीमित मात्रामा चाहिँ गरिबलाई लालपूर्जा दिन्छौँ भनेर आज नेपाल सरकारको मातातमा रहेका जमिनहरू राज्यका निकायहरूले आज बेचेर गरिबहरूलाई बेचेर चाहिँ आज भ्रष्ट अवस्थामा चाहिँ घरेलुको नाउँमा बेचेर यस्तो व्यथिति मचिएको छ। अर्को कुरा, आज नेपाल पहिलाका श्री 5 सरकारले आज तराईका भूभागहरूमा दिएका 4-4 बिघा जमिनहरू तिनी जमिनलाई प्लटिङ गरेर उत्पादनको क्षेत्र घटाएर घरेलुमा परिणत गरेर आज सुकुम्बासी गरिबहरू आज विदेशको मुलुकमा गएर आज महिला दिदीबहिनीहरूले घरेलु कामदारमा गएका पैसाहरू ल्याएर त्यहाँबाट पनि ठग्ने काम गरिरहेको छ। यसको केन्द्रीय स्तर बस्ती व्यवस्थापन समन्वय समितिकोले यसको घोर भर्सना गर्न चाहन्छ र राज्यलाई दबाब गर्न चाहन्छ। यस्ता गतिविधिहरू अब बिचौलियाहरूको हालीमुहालीबाट कानुनले प्रतिबन्ध लगाउन भन्न चाहन्छौँ।
अपेक्षा के हो त दुर्गा प्रसाईसँग तपाईँहरूको?
हाम्रो अपेक्षा के हो भने उहाँले आज देशैभरिमा एकदमै ब्याङ्कमा थाहै नपाउने गरिब निमुखाहरूलाई गाउँ गाउँमा गएर सङ्गठन वितरण, सङ्गठन बनाउने, त्यसपछि ऋण लिन लगाउने, ऋण नलिएपछि कारबाही गर्छौँ भन्ने, विभिन्न महिलालाई बाध्य पार्ने र त्यस्ता खालका गतिविधि आज समूहहरूले, ब्याङ्कहरूले गरेको कारणले गर्दा आज त्यसको लागि दाइले चाहिँ धेरै गरिबको निम्ति बचाउ अभियान र गरेको कारणले गर्दा देशव्यापी रूपमा दुर्गा प्रसाई सबैको गरिबको मन मनमा र सुकुम्बासी बस्ती बस्तीमा उहाँको आवाज गुन्जिएको कारणले गर्दा उहाँहरू पनि हाम्रो आन्दोलनमा उहाँलाई सपोर्ट गर्नुपर्छ। हामी पनि गरिब हौँ, यस्ता खालका हाम्रा विभिन्न खालका मान्छेका यो राज्यले विभेद गरेका गरिबहरू बसेका छौँ। त्यसो भएको हुनाले यस्ता खालका दुर्गा प्रसाईज्यूलाई ल्याएर हामीले त्यो खालको यो यस्ता कार्यक्रम गर्नुपर्छ भन्ने हामीले 6,65,000 सुकुम्बासी आज भारतमा छरपष्ट ढङ्गले बसिरहेको अवस्था छ। त्यसो भएको हुनाले नेपालको त कुरै छोडिदिउँ, आज ऐलानी जमिन राज्यले बेचिरहेको छ, राज्यको मौजामा रहेको जमिन बेच्न मिल्छ मिल्दैन?